एकजना एकदम सपोर्टिभ मान्छे चाहिँ हुनुपर्छ है लाइफमा भन्छु है। मान्छे कति स्वार्थी हुँदो रहेछ, कति मतलबी हुँदो रहेछ, बुझ्दै। मलाई त मान्छेले हेप्नु खोज्यो भने चाहिँ कसम भनेको म त रुचाउनै सक्दिनँ। Hello everyone, welcome and welcome back to my YouTube channel. This is me, Vandana Kurma Rohini. मैले चाहिँ 2-3 दिन भयो साथीहरू भ्लग नलिएको, अनि आज चाहिँ मैले लिएको छु होइन, लिएर आएको छु। अनि म चाहिँ लाग्दैछु कामतिर। अनि हेर्नु नि साथीहरू, मैले कति भयो कि यो कुर्ता नलगाएको, सबै खुम्चेर काचाकिचिक भएछ है, कति घिनलाग्दो भएछ। अनि आज चाहिँ म ननुहाइकन हिँडेको, अरू बेला म नुहाएर हिँड्थेँ भने आज म ननुहाइकन हिँडेको क्या। यस्तो झाडीको बाटो जान्छु हेर्नुहोस् त, यो सिधै सिध छ, मेरो चप्पल भिज्छ के, मेरो यस्तो सेतो चप्पल भिज्छ। अनि बिहान बिहान यसरी हिँड्नु पर्दा काममा कस्तो कस्तो अल्छी लाग्छ भने नि। लजावती झार पनि रहेछ क्या यहाँ, लजावती झार रहेछ। यहाँ चाहिँ कस्तो झाडी छ नि त, यस्तो झाडीको बाटो आउँछु, मेरो सबै खुट्टै शीतै शीत पर्छ। अनि उताबाट पनि जानु त मिल्छ, तर उताको बाटो चाहिँ उयो भएको छ के भएको छ भन्दा घाम पर्छ मलाई। अनि त्यही भएर चाहिँ म यताबाट गएको। खरै खर भयो क्या मेरो, यति गन्दा भयो, यति गन्दा भयो, यति गन्दा गन्दा भयो। म चाहिँ मेन रोडमा निस्किसकेँ, मेन रोडमा उत्रिसकेँ। यो भयो मामा चोक जाने बाटो, यो भयो उँधो लाइफ लाइन जाने बाटो, अनि यो भयो हाम्रो रातो पुल। आई कस्तो मलाई चाहिँ हिजो आज के भएको छ कि साथीहरू, कस्तो भुँडीहरू दुख्छ क्या मलाई, भित्रभित्र के रोग लाग्यो कि कस्तो रोग लाग्यो कि होइन। हेलो बुनीहरूले यहाँ हेलो भन्दैछ। अनि यति झ्याउ लाग्दो मलाई साथीहरू, मलाई मात्रै यो काम गर्दा अल्छी लागेको, झ्याउ लागेको हो कि होइन, तपाईँहरूलाई पनि त्यस्तो लाग्छ, त्यस्तो हुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला होइन। यो चाहिँ खास यो अपराजिता फुल हो कि साथीहरू, यो त दबाई हुन्छ, तपाईँहरूलाई थाहा छ कि थाहा छैन। दबाई भए पनि मैले यहाँ छुरीरी कति राम्री देखिएको म। अनि होइन काम गर्नु जानु, मलाई काम गर्दा पनि यस्तो रिस उठ्छ नि बेला बेला, किनभने नि साथीहरू कति अब म मात्रै होइन, प्रायः कति हुन्छ म जस्तै होइन काम गर्ने मान्छे, अनि एज अ वेटर होइन, तपाईँहरूलाई चाहिँ ए भाइ साहब एकछिन ल साथीहरू, साँच्चै एउटा कुरा होइन, मेन कुरा चाहिँ होइन, म वेटर भएँ, वेटरमा काम गर्छु होइन, इफ अरू पनि वेटरहरूमा काम गर्नुहुन्छ होला होइन, मलाई मात्रै त्यस्तो भएको हो कि अरूलाई पनि त्यस्तो हुन्छ होइन। कति मान्छेहरू आउनुहुन्छ होइन, आउनुहुन्छ, अनि अब त्यहाँ आइसके पछाडि अब हामी सोध्नु जान्छौँ नि, सोध्नु गएपछि के लिनुहुन्छ, के लिनुहुने अरू भनेर सोध्नुपर्छ होइन। सुनेर पनि त्यो नसुने जस्तो गरेको हो कि साथमा केटी लिए भनेर त्यो एटिट्युड देखाएको हो कि होइन, कि त्यो के गरेको भन्नु क्या साथीहरू, कि कट्टी कोडी गरेको भन्नु कि होइन। मलाई चाहिँ हिजो त्यही भयो क्या, हिजो चाहिँ एकजना त के दुईजना, एकजना दाइ अलरेडी बसेर खानु हुँदो रहेछ, अनि फेरि भरे एकजना दाइ र दिदी आउनुभयो, अनि मैले फेरि गएँ। अब हुन्छ नि त मान्छे थपिसके पछाडि त केही थप्छ नि त मान्छेले, अनि मैले सोध्नु गएँ केही लिनुहुन्छ भनेर भने बोल्दैन। मैले दुईचोटि तिनचोटिसम्म सोधेँ होला, बोल्नु भएन क्या। अनि अब तर होला नि त बिजी होला भनेर म चुप लागि आएँ। अनि भरे फेरि आएँ, अनि त्यसको 5 मिनटमा चाहिँ फेरि बोलाउनु भयो क्या। अनि एकचोटि बोलाउँदै मैले हजुर भनेर बोलेको थिएँ, र त्यो दाइले चाहिँ के भन्नुभयो भने बोलाएको सुन्दैन, बोलाउनु बित्तिकै आउँदैन अरे। अनि मलाई यस्तो झननन रिस उठ्यो होइन। अब मुख त नलाग्नु पर्ने हो, तर मैले कन्ट्रोल गर्नै सकिनँ क्या साथीहरू। त्यही भएर चाहिँ मैले भने अघि बोलाएको बेला चाहिँ केही भन्नु भएन भनेर मैले यसरी भने। हो त्यस्तो मान्छेहरू आउँछ होइन। अनि अरे यार कतिपय मान्छेहरू कति अबुझ हो भन्नु कि के हो भन्नु कि त्यो हाम्रै मिस्टेकले गर्दा त्यो भएको, त्यस्तो भएको भन्नु कि के भएको भन्नु क्या। त्यहाँ नि जुन अब नि त्यहाँ त कुकले बनाउने हो नि त, खानेकुरा कुकले बनाउने हो कि वेटरले बनाउने होइन, होइन। अनि हामीले बनाएको जस्तो के भन्नुहुन्छ भने यो भएन त्यो भएन, हो कम्प्लेन गर्नु पाइन्छ, त्यो कुरा कम्प्लेन गर्नु पाइन्छ, तर त्यो हामीलाई नै गाली गर्नुहुन्छ क्या, कस्तो लिदिएको के गरेको भन्दै भन्नुहुन्छ क्या। अरे भाइ साहबहरू, हामी बनाउँदैनौँ कि कुकले बनाउँछ। अनि केही मिस्टेक हुन्छ नि त्यो कुकलाई गाली जाँदैन के, काउन्टरमा आउने सिधै सिधै भनिदिने, वेटरले यस्तो, वेटरको दोष, यहाँ त्यहाँ फलाना ढिस्काना, त्यस्तो हुन्छ क्या साथीहरू। अनि त्यही पनि हुन्छ, त्यही माथि त्यही पनि हुन्छ। अनि कहिलेकाहीँ चाहिँ कति गलिएको हुन्छ होइन, अब काम गरेपछि गलिहालिन्छ, कति गलिएको हुन्छ के हुन्छ। अनि कति मान्छेहरूले चाहिँ बुझिदिनु हुँदैन होइन। अब इफ उहाँहरूले पनि म जस्तो उनीहरू पनि त्यस्तै भनेर बुझ्ने मान्छे भएको भए बुझ्थ्यो होला, तर मान्छे कति स्वार्थी हुँदो रहेछ, कति मतलबी हुँदो रहेछ, बुझ्दैन क्या मान्छेहरूले। मुखमा जे आयो त्यही भनिदिन्छ मान्छेलाई। वाउ, मुखमा जे आयो त्यही भनिदिनुहुन्छ मान्छेलाई, त्यस्तो पनि हुन्छ नि साथीहरू। त्यही भएर यति हो कि सबैलाई एकै नास व्यवहार गरौँ, एकै खालको माया दिने गरौँ नि साथीहरू। म चाहिँ त्यस्तो पचाउँदिनँ नि, मलाई त नि साथीहरू कस्तो मजाले उडेको, मलाई त मान्छेले हेप्नु खोज्यो भने चाहिँ कसम भनेको म त रुचाउनै सक्दिनँ। अलिकति मलाई रुडली तरिकाले बोल्यो भने म त्यो सहनु सक्दिनँ, म जवाफ दिइहाल्छु। त्यही हो। सुरु सुरुमा चाहिँ साथीहरू म पहिले पहिले होइन गाउँदेखि सहर आउँदा सोझो सोझै थिएँ होइन, कतिपय प्रायः गाउँदेखि सहर आउने मान्छेहरू सोझै हुन्छ सुरु सुरुमा, तर हामी कसरी चेन्ज हुन्छौँ भन्दा चाहिँ नि जब मान्छेको व्यवहार हुन्छ नि, व्यवहार अनुसार चाहिँ लास्टमा हामी परिवर्तन होइँदो रहेछ क्या भन्ने यति कुरा चाहिँ मैले थाहा पाएको छु र थाहा पाएँ। त्यही भएर आफू जस्तो त्यस्तै सोचौँ अरूलाई पनि होइन। त्यही मलाई त्यो कुरा यस्तो कुराहरूमा कति धेरै चित्त दुख्छ, नराम्रो लाग्छ क्या। अनि एक मनले काम गर्नु पनि मन लाग्दैन, एक तरिकाले केही नगरी बस्नु मन लाग्छ। नजाने, यहीँ हो। अनि गाह्रो छ जिन्दगी होइन। अनि जे कुरा पनि अनि कहिलेकाहीँ चाहिँ मैले आफूले आफूलाई कति अनलक्की फिल गर्छु क्या साथीहरू। जुन कुरा म चाहन्छु होइन, जुन कुरा म गर्नु खोज्छु त्यो कुरा कहिले सम्भव नै हुँदैन के, त्यो सम्भव भन्ने कुरै हुँदैन, कहीँबाट कतैबाट खच्किराखेको हुन्छ। अनि जिन्दगीमा चाहिँ एकजना एकदम सपोर्टिभ मान्छे चाहिँ हुनुपर्छ है लाइफमा भन्छु है। अब चाहे त्यो आफ्नो पार्टनर होस्, बाबुआमा होस्, एकजना सपोर्टिभ मान्छे चाहिँ हुनैपर्छ होइन। अब मलाई मात्रै त्यस्तो फिल लागेको हो कि मलाई चाहिँ कसैले वास्तै नगरेको जस्तो लाग्छ क्या, चाहे मेरो बोयफ्रेन्ड होस् होइन। अब यो मैले दुःख मन चाहिँ मलाई त्यस्तो फिल भएको हो। हुन त अब गर्नुहुन्छ होला, गर्नुहुन्छ होला होइन, गर्नुहुन्छ, मायाहरू गर्नुहुन्छ, तर चाहिँ मलाई त्यस्तो कमी महसुस हुन्छ क्या साथीहरू। अनि त्यस्तै त्यस्तै भनौँ। अनि अब काम गर्ने ठाउँमा पनि गीत बजाइदिन्छ, जब म भिडियो गर्छु भन्छु गीत बजाइदिन्छ होइन। देख्नु त हेर्नु त कति चाहिँ गाह्रो हुँदो रहेछ मलाई, गीत बजाइदिन्छ। अनि गीत बजाइसके पछाडि त्यहीमा मैले भोइस कभर गर्नुपर्ने हुन्छ, भोइस कभर गर्दा पनि त्यहीँ गीत बज्छ। ओ my God, fucked up छ क्या मेरो लाइफ। अनि गाह्रो हुन्छ के। मेन कुरा भनेको म काम पनि गर्छु अनि भिडियो ल्याउनु हुँदैन, तपाईँहरूले डेली भ्लग गर्नु भन्नुहुन्छ होइन साथीहरू। म बिहान 7 बजीदेखि बेलुकी 9, 9:30सम्म काम गर्छु, भ्याउँदिनँ क्या म। अनि कति दुःख गरेर मैले भिडियो एडिटहरू गरेर लाउँछु। गाह्रो छ के मेरो लाइफ, यति झन्डुबाम छ नि, गाह्रो छ। त्यही भएर बुझिदिनु होला, माया गरिदिनु होला, फेसबुकमा पनि फलो गरिदिनु होला भन्दै भन्दै म चाहिँ काम गर्ने गन्तव्यमा आइपुगेँ। मेरो चाहिँ यो साइड यस्तो धेरै पेट दुख्छ, के भएको हो मलाई, भित्रभित्र के भएको छ। अनि हाम्रो चाहिँ अम्बिका माछा फ्राई चाहिँ बनाउनु हुँदै थियो, बनाउनु हुँदै थिएन, बनाउनु। दादाजी के गर्नुभयो?
दादाजीको होटल चाहिँ यहाँ छ, अनि बनाउनु हुँदै थियो, अनि आधी चाहिँ बनाइसक्नु भएको छ, अनि आन्टी जानु हुँदैछ। अनि यस्तो छ लुक्स, यस्तो आएको छ लुक्स। अब यसको फाइनल लुक्स चाहिँ बिस्तारै आउँछ। अनि दिउँसोको हेलो अङ्कल छिटी बिहान बिहान जिममा जानु लाग्नु भएछ। अनि त्यही हो साथीहरू, गाह्रो छ मेरो लाइफ फक्टअप। साथीहरू म चाहिँ यहाँ आउनु बित्तिकै यहाँ देख्न सक्नु यति धेरै टमाटर काट्दैछु आउनु बित्तिकै है। बिहानको मेरो ड्युटी चाहिँ यस्तै छ। अनि अहिले चाहिँ गीत बजाएको छैन नि त साथीहरू। मलाई कति दुःख लाग्छ कि मलाई यसरी भिडियोहरू बनाउँदा गीतहरू बजाइदियो भने। अनि तर कतिपयले चाहिँ उयो गरिराख्नु भएको हुन्छ, गीतहरू पनि लगाइराख्नु भएको हुन्छ, उहाँहरूकोमा कपिराइट लाग्दैन के के हुँदैन कि। यो हल्का उताबाट फ्ल्यास आएर जस्तो अँधेरो देखेको कि साथीहरू, के भएर त्यो कपिराइट लाग्दैन। तर मेरोमा चाहिँ कपिराइट लागेर यत्रो भिडियो लिनै मान्दैन क्या, भुत्रो जस्तो भिडियो लिनु मान्दैन। अनि टेन्सन हुन्छ, भिडियो हटाइदिन्छ, भिडियो त हुन्छ तर रेड मार्क देखाइदिन्छ के भिडियोमा, गाह्रो छ गाह्रो। अहिले चाहिँ कोही आएको छैन स्टाफमध्ये, मै सुरुमा आएर यसरी टमाटर काट्दैछु। यहाँ फेन पनि कराउँदैछ के पछाडि। मेरो चाहिँ बिहानको आउनु बित्तिकै ड्युटी यस्तो छ, टमाटर काट्नुपर्छ। अनि काकुले चाहिँ उता आगो बाल्नु हुँदैछ, अनि म चाहिँ त काट्दैछु। साथीहरू तपाईँहरूलाई थाहा छ, पहिले पहिले तपाईँहरू को कोलाई चुलेसी चलाउनु आउँछ आउँदैन होइन। पहिले चाहिँ म यस्तो चुलेसी चलाउनु जान्दिनँ थिएँ क्या, अनि मैले चाहिँ पहिलोपटक आएर यहीँ सिकेको चुलेसी चलाउनु यताउता गर्नु चाहिँ। तर अहिले म एक्सपर्ट भइसकेँ। यहाँ मैले जति छिटो चुलेसी कसै कसै गाई जान सक्दैन भन्दै आफै फुर्किँदैछ अरे क्या। उहिएको रहेछ हौ त। यस्तो हुन्छ है मेरो बिहानको काम चाहिँ देख्नुभयो होला। अनि दिउँसो चाहिँ भिडियोहरू बनाउने भन्छु कि भिडियो कस्तो दाइहरूले गीत सुन्ने बानी छ नि त। अब यसमा आउनु बित्तिकै 5-10 मिनटमा आउनुहुन्छ होला, अनि आएपछि गीत स्टार्ट गर्नु थालिहाल्नुहुन्छ। अनि मलाई भिडियो बनाउनु पनि मन लाग्दैन, अनि भरे एडिट गर्दा पनि लास्ट झ्याउ हुन्छ क्या, त्यो गीतहरू काट्नु यताउता काट्नु गिद्दी हुन्छ नि त। अनि त्यही भएर अस्ति मैले भिडियो बनाएको थिएँ होइन साथीहरू, तर त्यो धेरै ज्यादा गीत भएर उयो गर्थेँ क्या मैले, डिलिट हानिदिएँ। अनि हाम्रो सर हुनुहुन्छ नि साहिल सरले फेरि मेरो फोनमा गेम खेलिदिनुहुन्छ उहाँ सरजी वरिष्ठज्यूले। अनि मैले अस्ति भिडियो एडिट गरेर राखेको थिएँ, सब उडाइदिनु भएछ। यस्तो मेरो मेहनतमा त खोइ केले पनि हात जोड्नुपर्छ भने जस्तो त्यही हो। अब टमाटर काटिसकेर भित्री कामहरू छ, सो त्यही त्यस्तै छ। निर्मली म्याम आउनुभएछ फेरि, उहाँ चाहिँ हराउनु भएको थियो साथीहरू, कोठा खोज्नु जानुभएको, कोठा खोजेर आइपुग्नु भएछ अहिले भर्खरै। अजिब अजिब छ संसारमा, अजिब।
काली देखिएको नि,
सुन्नुभयो?
कस्तो काली देखिएको। यहाँ हेर्नु न,
म पनि त्यस्तै काली देखेँ छ्या, म त झन् कस्तो नराम्रो आएको।
म चाहिँ गोरी देखिन्छु।
अनि गोरी मान्छे गोरी देखिन्छ नि हौ।
काली पो देखिए।
कति घिनलाग्दो देखेको साँच्चीकै, नानीले पनि मेरो बिल्ला उडायो होला र।
उतो चाहिँ बनाउनु न त,
के चाहिँ
उतो
छोड्नु नानी, यता आउनु। त्यो चाहिँ क्यामेराको एङ्गल नमिलेर म अहिले चाहिँ कालो देखेको सेतो देखेँ,
अहिले कालो
अहिले पनि कालै छ नि।
दिदी।
हजुर।
अनि नि त्यो गीतवाला फोटो खिच्यौ न।
आहा, अहिले नराख्यो, त्यहाँ बिग्रिन्छ। नगर्नु नगर्नु। बसिनँ है म। साथीहरू म चाहिँ 10 बज्ने बेला भइसक्यो। अनि आज चाहिँ फर्स्ट टाइम 10 बज्ने बेला भयो। अनि यसले मलाई कस्तो, म त यसको बेहोरा देख्दा त मलाई लास्ट गिद्दी लागेर आउँछ क्या आजकल। अनि अघि ल्याउन आउँछु भन्दै थियो, अघि ल्याउन आएको भए म अघि निस्केर हिँड्थेँ नि त।
ल्याउनु पनि आएन। अनि अहिले भर्खरै 10 बजी ल्याउन आएको छ। यस्ता यस्ता खालको बोयफ्रेन्ड ल्याउन आउँछु भन्छ अनि रुममै बस्छ।
बाबा नगर।
के ए तपाईँको जे हो त्यही त भन्ने हो नि।
करेन्ट लगाउनु खोइ।
अनि छैन पैसा। मलाई लास्ट रिस उठ्छ क्या, मलाई मात्रै यस्तो रिस उठ्यो, सबैलाई रिस उठ्छ, मलाई लास्टै रिस उठ्छ, यति रिस उठ्छ, यति रिस उठ्छ, यति निमाठेर मारिदिनु मन लाग्छ सबलाई।
लगाउनु। खोइ खोइ
के किन्ने हो र?
चाउचाउ किन न, करेन्ट हौ। म किन्छु, मसँग छ पैसा।
आमामा यत्रो पक्को रोप्यो।
चाउचाउ दिनु त अङ्कल, 50 रुपियाँ बढाएको।
हुन्छ हुन्छ।
करेन्ट हौ।
धेरै दिन पछाडि पो सम्झिनु भएको छ त।
ब्ल्याकबाट दिउँ ल।
कालो दिनु, कालो
धेरै दिन पछाडि सम्झिनु भएको छ, थाहा छ?
के अरे?
धेरै दिन पछाडि सम्झिनु भएको छ।
हामी उताबाट हिँड्छौँ नि त अहिले।
गर्नुभएको छ।
किन?
त्यस्तो केही।
त्यस्तै हो होइन। हिजो चाहिँ पानी परेर म ल्याउनु आएन नि त बन्दनालाई।
कालो पारे।
अनि यसरी नै माया दिनु होला सबैजनाले, छिटै 100K पुऱ्याइदिनु होला होइन।
तपाईँ पनि
तपाईँहरूले गर्दा यहाँसम्म आइपुगेको छौँ हामी, तपाईँहरूले त गर्नु पऱ्यो नि त।
आन्टीको अलग्गै छ, नानीलाई छुट्टै दिएको छ क्या।
अब प्र्याङ्क भिडियो आउँछ, या त उसले गर्छ या त मैले गर्छु होइन गाइज।
दुईवटा दिनु न।
त्यही हो।
प्र्याङ्क स्राङ्कको कुरा नगर्नु।
फायर एटम भइरहेको, एटम बम होइन, उयो लाने हो त्यसको बेल्ट।
सानो यहाँ त देख्दैन।
बिस्को अनि फिल्टरवाला बेड, फिल्टरवाला बेड।
अर्को नानी दिदी।
त्यही हो गाइज, यस्तै हो। रिसाएको रिसाएको त म किन रिसाएको थाहा छैन
गर्मी छ, हिजो कत्रो गर्मी थियो।
होइन। हेलो, त्यो गाइज अब चाहिँ हामी लाग्दिएको होइन घरतिर।
यताबाट हिँड्नु न।
ओभर गर्मी छ है दमकमा चाहिँ, बसिनसक्नु छ। बन्दना चाहिँ फायर भइरहेछ होइन। आज कस्तो कमेन्ट गरिदिनु है त, मलाई कस्तो देखेको छ होइन गाइज। कमेन्ट गरिदिनु होला, माया देखाइदिनु होला सबैजनाले। के भन्नु छ?
के भन्नु छैन मलाई, कोहीसँग बोल्नै छैन।
किन रिसाएको यति साह्रो? त्यो गाइज अब चाहिँ हामी घर जाँदैछौँ।
फेरि लाग्छ क्या साथीहरू मलाई त यस्तो मान्छेहरूसँग बोल्नु त।
त्यो आजको भिडियो यति नै, के कसो भयो त हेर्नु होला होइन, स्किप नगरी। यति भन्दै बाई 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 गर्दा।
गर्दिनँ, गर्नै आएको।